नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। मंगलबारदेखि गण्डकि विकास बैंक शाखा सुर्खेतको सेवा सुरु। ठुला भन्दा साना उद्योगीलाई विशेष प्राथमिकता दिने सञ्चालक थापाको दावी। आगामी मंसिर 27 र 28 गते राप्रपाको कर्णाली प्रदेश स्तरीय प्रशिक्षण हुँदै हिन्दू राष्ट्रलाई मुख्य एजेन्डा बनाएर नयाँ ढंगबाट अघि बढ्ने। बागिना समूहले यही मंसिर 27 गते बागिना साँझ कार्यक्रम गर्दै साँझमा कर्णालीका विभिन्न वेशभूषा जातजातिको पहिचान झल्कने मौलिक नृत्य प्रदर्शन गरिने। जाजरकोटको बारेकोटमा हेलिकप्टर मार्फत गर्भवतीको उद्धार। दुईजना एमबीबीएस डाक्टरको दरबन्दी भए पनि लिम्सा स्वास्थ्य चौकी चिकित्सक विहीन। दुई दिनसम्म सञ्चालित अन्तर्प्रदेश परिषद बैठक सम्पन्न। बैठकका समस्या सुल्झाउन कार्यदल गठन। अब खबर विस्तारमा। बैंक तथा वित्तीय संस्थाहरू अब उत्पादनमुखी हुनुपर्नेमा वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले जोड़ दिनुभएको छ। मंगलबार वीरेन्द्रनगरमा गण्डकि विकास बैंक शाखा सुर्खेतको उद्घाटन गर्दै नगर प्रमुख सुवेदीले बैंक तथा वित्तीय संस्थाहरू मुनाफामा मात्र केन्द्रित नभई उत्पादनमुखी हुनुपर्नेमा जोड़ दिनुभएको हो। नगर प्रमुख सुवेदीले हुने खानेहरूका लागि मात्रै बैंकहरू सञ्चालन भएको भन्दै निम्न आयस्तर भएका केही गर्न चाहनेहरूका लागि पनि बैंकले विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो।
यो ठाउँको मान्छे हुने खानेलाई नै तपाईहरुले लगानी गरिदिनु हो भने, त्यसले चाहिँ बिजनेस बढाइदियो भने, यो क्षेत्रको उद्योग धन्दाको चाहिँ विस्तार भयो भने त यो क्षेत्रका मान्छेहरूले प्राप्त चाहिँ रोजगारीको कुरा, आर्थिक गतिविधिमा संलग्न हुने समाजले चाहिँ त्यो क्षेत्रको चाहिँ पुरा चाहिँ उपलब्धि प्राप्त गर्ने हो। तर त्यो कुरा चाहिँ कम भएको हो कि अथवा हाम्रो त्यो क्षेत्रमा हाम्रा उद्योगी व्यापारीहरू नलागेको हो कि अथवा छिटो पैसा कमाउने अथवा नाफा कमाउने कुरामा बैंक त्योतर्फ मात्रै केन्द्रित भएको हो कि मझौला र चाहिँ गरिब अथवा चाहिँ तल्लो आय स्तर भएका र केही गरौँ भन्ने उद्योगी व्यापारीहरूलाई त्यो प्रोत्साहन गर्ने चाहिँ क्षेत्र नभेटिएको हो कि अथवा थोरै लगानी गर्नेलाई लगानी गर्दा पनि त्यही झन्झट, धेरै लगानी गर्नेबाट पनि त्यही झन्झट हुँदा ठुलैलाई किन नगर्ने भन्नेतिर चाहिँ ब्याङ्किङ क्षेत्र लागेको हो कि, यो चाहिँ मैले बुझ्न नसकेको हो।
प्रमुख सुवेदीले पछिल्लो समय बैंकबाट लिएको ऋण तिर्न नसक्दा कतिपय मान्छेहरू घरबार विहीन भएको उद्धरण गर्दै गण्डकि विकास बैंकलाई लगानीकर्ताको उद्देश्यसँग मेलखाने गरी लगानी गर्न आग्रह गर्नुभयो।
लगानीको पाटोमा मेरो अनुरोध, कतै ब्याङ्कहरूले लगानी गरिरहेको ऋणमाथि ऋण भएर आफैले दिएको क्लाइन्ट टाट पल्टिने अवस्थामा उसको चाहिँ जीवनभरिको चाहिँ पुर्खाले कमाएको सम्पत्ति लिलाम गर्न पर्ने अवस्था, आज मिडियामा आएका तेस्रो तला, चौथो तला अथवा पाँचौं तला भएका घरका मान्छेहरू सडकमा बस्न पर्ने र पत्रकार सम्मेलन गर्न पर्ने अवस्था यदि ब्याङ्कको क्षेत्रबाट आउँछ भने त्यो दुःखदायी क्षेत्र हो। त्यस कारणले तपाईहरुले लगानी गर्ने पैसा उसको उद्देश्यलाई तपाईले केन्द्रित भएर लगानी गर्नुभयो भने त्यो अवस्था पक्कै पनि आउँदैन।
त्यसै नेपाल पत्रकार महासंघ शाखा सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले बैंकहरू सुविधा सम्पन्न सहरहरूमा मात्र केन्द्रित भएको भन्दै ग्रामीण स्तरमा पनि पहुँच विस्तार गर्न आग्रह गर्नुभयो। अध्यक्ष भारतीले बैंकहरू नितान्त मुनाफामूलक भएको भन्दै मुनाफाको केही प्रतिशत रकम सामाजिक कार्यमा लगाउन पनि आग्रह गर्नुभयो।
जहाँ बिजनेस प्रफिट बढी हुन्छ त्यहाँ मात्रै केन्द्रित गरिराखेका छौँ। अब त्यो आर्थिक त्यहाँ भइराखेको लगानीको केन्द्र बिस्तारै अलि टाढा पनि आउँदैछ र यहाँसम्म आइपुगेको छ। ब्याङ्क विशुद्ध पैसा लगानी गर्ने, पैसा बिक्री गरेर पैसा कमाउने एउटा क्षेत्र हो। त्यो सँगसँगै हामी विशुद्ध मुनाफाको कुरा मात्रै गरिराखेका छौँ। हामीले गर्ने बिजनेस भनेको सामाजिक उत्तरदायित्व सहितको हुनुपर्दछ र कम्तीमा हामीले जति लगानी गर्छौँ त्यो लगानीको केही प्रतिशत हामीले मुनाफा मात्रै कमाउने होइन, राष्ट्रका लागि या समाजका लागि या सोसियल एक्टिभिटिजका लागि खर्च गर्नुपर्छ। गण्डकि विकास बैंकले त्यतातर्फ पनि आफ्नो ध्यान केन्द्रित गरोस्।
त्यसै कार्यक्रममा बोल्दै गण्डकी विकास बैंकका सञ्चालक एवं वरिष्ठ अधिवक्ता कृष्ण बहादुर थापाले गण्डकी विकास बैंकले कसैलाई सानो ठूलो धनी गरिब नभनी सबैका लागि समान व्यवहार गर्ने दावी गर्नुभयो। अध्यक्ष थापाले गण्डकी विकासले विशेषतः ठूला भन्दा पनि साना उद्योगीहरूलाई विशेष प्राथमिकता दिने उल्लेख गर्नुभयो।
ठुला साना धनी गरिब भन्ने छैन र भन्न पनि पाउँदैन। बैंक कानुन बमोजिम स्थापित एउटा संस्था हो र यसले आफ्ना ग्राहक चाहे ठुलो ग्राहक होस्, चाहे सानो होस्, चाहे धनी व्यक्ति होस्, चाहे गरिब व्यक्ति होस्, उसको दृष्टिमा समान हुनुपर्छ। अझ हामी भन्छौँ, हाम्रो ब्याङ्कले कोसिस गर्छ ठुला भन्दा साना उद्यमीहरूलाई हामीले विशेष प्रश्रय दिएर उहाँहरूको आर्थिक स्थितिलाई परिवर्तन गरेर यो देशको विकासमा केही सहयोग गर्न सकिन्छ कि भन्ने हामीले अठोट लिएका छौँ।
गण्डकी विकास बैंकले 70औं शाखाको रूपमा मंगलबारबाट वीरेन्द्रनगरमा सेवा सुरु गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रलाई मुख्य एजेन्डा बनाएर नयाँ ढंगबाट अघि बढ्ने बताएको छ। शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै पार्टी नयाँ ढंगबाट अघि बढ्ने बताइएको हो। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका अध्यक्ष धनबहादुर बुढाले अहिले आफूहरू पार्टीको संगठनको सुदृढीकरण गरेर अघि बढिरहेको बताउनुभयो।
कर्णाली प्रदेशको प्रशिक्षण तथा भेला, प्रशिक्षण तथा सम्मेलन भनेर यो 27 र 28 गते 2 दिने हाम्रो कार्यक्रम छ। यो केवल कर्णाली प्रदेशमा मात्र नभइकन देशको 7वटै प्रदेशमा अहिले चलिराखेको छ। योभन्दा पहिला 2 नम्बर प्रदेशमा सम्पन्न भइसक्यो, त्यसै गरी 1 नम्बर प्रदेशमा अस्ति झापामा पनि सम्पन्न भइसक्यो र यसरी सातै प्रदेशमा हाम्रो यो प्रदेश स्तरीय कार्यक्रम सम्पन्न हुँदैछ।
साथै राप्रपाले यही मंसिर 27 र 28 गते कर्णाली प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम गर्ने बताएको छ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा, नेता राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूको सहभागिता रहने राप्रपाले जनाएको छ। राप्रपा आफ्नो एजेन्डाबाट बाहिर नहटेको र फागुन 7 गते काठमाडौँबाट हिन्दू राज्यको लागि शान्तिपूर्वक आन्दोलन गर्ने पार्टीको योजना भएको राप्रपा कर्णालीका अध्यक्ष बुढाले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आगामी फागुन 7 गतेबाट केन्द्रीय स्तरमा काठमाडौँमा हिन्दू राष्ट्र पुनर्जागरण अभियानको चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापनाका निमित्त चाहिँ काठमाडौँबाट आन्दोलनको घोषणा पनि केन्द्रीय कार्य समितिले पहिल्यै निर्णय गरिसकेको अवस्था छ। त्यो आन्दोलनलाई सफल बनाउनका लागि चाहिँ गाउँ तहसम्म, वार्डसम्म र अझ प्रत्येक जनताको प्रत्येक घरसम्म चाहिँ राप्रपाको यो विचारलाई, राप्रपाको यो एजेन्डालाई र हाम्रो आन्दोलनको उद्देश्य, यसको मकसदका विषयमा हरेक नेपालीको घर घरमा पुर्याउने यो पार्टीको लक्ष्य छ।
पछिल्लो समय राप्रपाको एकता हुने फुट्ने गरेको प्रसंगलाई जोड्दै उहाँले राप्रपा अब कहिले नफुट्ने गरी एकता हुने पनि दावी गर्नुभयो। निर्वाचनपछि पार्टीले आफ्नो पराजयको कारण पत्ता लगाउँदै अबको 4 वर्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी देशको पहिलो पार्टी बन्ने लक्ष्य लिएको राप्रपा कर्णाली प्रदेशले बताएको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश उपाध्यक्ष सूर्यबहादुर खत्री, कर्णाली प्रदेशसभा सदस्य सुशीला शाही लगायत अन्य नेताहरूको समेत सहभागिता रहेको थियो। विगत 2 दशकदेखि सुर्खेत सहित कर्णाली प्रदेशको कला संस्कृतिको संरक्षण गर्दै आएको बागिना समूह सुर्खेतले आगामी मंसिर 27 गते बागिना साँझ कार्यक्रमको आयोजना गर्ने भएको छ। मंगलबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन मार्फत एकदिने बागिना साँझ कार्यक्रम गर्ने बागिना समूहले जानकारी दिएको हो। पछिल्लो समय सुर्खेतमा सांगीतिक माहौल सुनसान हुँदै गएको भन्दै बागिनाले सांस्कृतिक जागरण ल्याउने उद्देश्यले कार्यक्रम गर्न लागेको बागिना समूहका संयोजक नन्दा बस्यालले जानकारी दिनुभयो। 27 गते बेलुकी 5 बजेदेखि 2.5 घण्टासम्म सञ्चालन हुने कार्यक्रम बागिनाको प्राङ्गणमा खुल्ला रूपले प्रस्तुति हुने समूहका संयोजक बस्यालको भनाइ छ। कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री, मन्त्री, सांसद लगायत अन्य विशिष्ट व्यक्तिहरूको समेत उपस्थिति हुने बताइएको छ।
कार्यक्रममा यस क्षेत्रका विभिन्न वेशभूषा जातजातिका पहिचान झल्कने मौलिक नृत्य प्रदर्शन गरिने संयोजक बस्यालले बताउनुभयो। कार्यक्रममा सुर्खेतबाट राष्ट्रिय स्तरसम्म परिचित कलाकारहरू गायिका टीका पुन, शिव संगीत, मोडेल दिपासा विशी, हास्य कलाकार सन्ध्या बुढा, काउली बुढी लगायतको प्रस्तुति रहने संयोजक बस्यालले जानकारी दिनुभयो। सुत्केरी हुन नसकेर गर्भमै बच्चाको मृत्यु भएपछि एक महिलाको जीवन बचाउन हेलिकप्टर मार्फत उद्धार गरिएको छ। जाजरकोटको बारेकोट गाउँपालिका 2 रोकाया गाउँकी 42 वर्षीय मैसरी थापाको उद्धार गरिएको हो। लिम्सा स्थित स्वास्थ्य चौकीले सुत्केरी हुने मिति मंसिर 8मा तोकेको थियो। तोकेको मितिमा बच्चा नजन्मेपछि मंसिर 23 गते आइतबार लिम्सा स्थित स्वास्थ्य चौकीमा ल्याएर जाँच गर्दा बच्चा पेटमा नचल्ने र मृत्यु भएको थाहा भएको थियो। गर्भमै बच्चाको मृत्यु भएपछि आमाको जीवन बचाउनका लागि बारेकोट गाउँपालिकाको समन्वय र घरागन संस्थाको आर्थिक सहयोगमा हेलिकप्टर मार्फत लिम्साबाट पोखराको मणिपाल अस्पतालमा ल्याइएको छ। अहिले थापाको उपचार कार्य सुरु भएको संस्थाका दीपक सिलवालले जानकारी दिनुभयो। थापा अहिले 5 पटक सुत्केरी हुनुभएको हो। लिम्सा स्वास्थ्य चौकीमा 2 जना एमबीबीएस डाक्टरको दरबन्दी भए पनि अहिले कुनै पनि डाक्टर लिम्सामा छैनन्। डाक्टर नहुँदा उपचारको अभावमा समस्या भएको स्थानीय कालीप्रसाद थापाले बताउनुभयो। स्थानीय स्वास्थ्य कर्मीहरूले चेक गरेपछि थापाको पेटमै बच्चा मरिसकेको र तत्काल सुविधा सम्पन्न अस्पतालमा पुर्याउन नसके आमाको ज्यान जोखिममा भएको बताएपछि तत्काल उहाँको ज्यान बचाउन आपतकालीन रूपमा हेलिकप्टरबाट उद्धार गरिएको बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले जानकारी दिनुभयो। केही समय अघि मात्रै बारेकोट गाउँपालिकाले आफ्नो क्षेत्रमा विपद र सुत्केरी व्यथाबाट पीडित महिला र अन्य सर्वसाधारणहरूलाई तत्काल उद्धार गरी जीवन सुरक्षाको पहल गर्न सबै वडाहरूमा हेलिप्याडहरू निर्माण समेत भएको जनाएको छ। सडक नपुगेको दुर्गम क्षेत्रमा रहेको बारेकोट गाउँपालिकाले भविष्यमा कुनै पनि अवस्थामा हेलिकप्टरबाट उद्धार गर्न गाउँपालिकाका 9वटै वडामा 18 लाख रकम लगानी गरी हेलिप्याडहरू निर्माण सम्पन्न गरिसकेको गाउँपालिकाका अध्यक्ष महेन्द्र शाहको भनाइ छ। अन्तर्प्रदेश परिषद बैठकमा उठेका समस्याबारे प्रतिवेदन तयार पार्न र समाधानका उपाय सुझाउन कार्यदल गठन गरिएको छ। कार्यदलमा गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री युवराज खतिवड़ा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल र मुख्य सचिव लोकदर्शन रेग्मी रहनु भएको छ। कार्यदलले एक साताभित्र प्रतिवेदन तयार गरी प्रधानमन्त्रीलाई बुझाउनेछ। परिषद बैठक समापनका क्रममा प्रधानमन्त्री केपी ओलीले सरकारलाई बदनाम गर्दै संघीयता कमजोर पार्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले सरकारलाई कहाँबाट बदनाम गर्न सकिन्छ र संघीयतालाई कहाँबाट कमजोर पार्न सकिन्छ भन्ने प्रयास भइरहेको बताउँदै तिनीहरूलाई मौका दिन नहुने उहाँको भनाइ छ। लोकतन्त्र विरोधी केही तत्त्वले विभिन्न विषय उछालेर मुलुकमा अस्थिरता निम्ताउने प्रयास गरेको आरोप समेत उहाँले लगाउनुभयो। बैठकमा प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले कर्मचारी अपुग भएको, संगठन संरचना नबनेको, जिम्मेवारी हस्तान्तरण हुन नसकेको लगायतका समस्या उठाएका थिए। 2 दिन चलेको बैठकमा मुख्यमन्त्रीहरूले प्रहरी प्रशासन प्रदेशबाट चलाउन पाउनुपर्ने, संविधानका साझा सूचीमा रहेका अधिकार सम्बन्धी कानून छिटो बन्नुपर्ने, प्रदेश लोकसेवा आयोग गठनको बाटो खुलाउनु पर्ने, राजस्वको झण्डै 60% प्रदेश र स्थानीय तहमा दिने व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका थिए। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। मंगलबारदेखि गण्डकी विकास बैंक शाखा सुर्खेतको सेवा सुरु। ठुला भन्दा साना उद्योगीलाई विशेष प्राथमिकता दिने सञ्चालक थापाको दावी। आगामी मंसिर 27 र 28 गते राप्रपाको कर्णाली प्रदेश स्तरीय प्रशिक्षण हुँदै हिन्दू राष्ट्रलाई मुख्य एजेन्डा बनाएर नयाँ ढंगबाट अघि बढ्ने। बागिना समूहले यही मंसिर 27 गते बागिना साँझ कार्यक्रम गर्दै साँझमा कर्णालीका विभिन्न वेशभूषा जात जातिको पहिचान झल्कने मौलिक नृत्य प्रदर्शन गरिने।
जाजरकोटको बारेकोटमा हेलिकप्टर मार्फत गर्भवतीको उद्धार। दुईजना एमबीबीएस डाक्टरको दरबन्दी भए पनि लिम्सा स्वास्थ्य चौकी चिकित्सक विहीन। 2 दिनसम्म सञ्चालित अन्तर्प्रदेश परिषद बैठक सम्पन्न। बैठकका समस्या सुल्झाउन कार्यदल गठन। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।